स्वागत छ हजुरहरूलाई मेरो यस भिडियोमा। आज म यस भिडियोमा हजुरहरूलाई देखाउन गइरहेको छु कसरी चाहिँ इन्टरनल हार्ड डिस्क, यो तोसिबाको इन्टरनल हार्ड डिस्क हो जुन मैले चाहिँ डेल ल्यापटपबाट आफ्नो निकालेको हो। त्यसमा चाहिँ मैले एसएसडी हालेको छु 500 जिबीको, यो 1 टेराबाइटको हार्ड डिस्क हो इन्टरनल। यहाँ हेर्न सक्नुहुन्छ यो साटा केबल हो हैन, स्लट 2.5 इन्चको। ल्यापटपमा चाहिँ हैन 2.5 इन्चको स्टोरेज लाग्छ अनि डेस्कटपमा चाहिँ 3 इन्चको लाग्छ। यो अब इन्टरनल हार्ड डिस्क हो, यसलाई चाहिँ मैले एक्सटर्नल युज गर्न खोज्दैछु। त्यसको लागि चाहिँ के गर्ने त, यहाँ कुनै युएसबी केबल छैन लाउने, अब के गर्ने त, यसको लागि चाहिँ एडाप्टर किन्नुपर्ने हुन्छ हजुरलाई। यस्तो चाहिँ एडाप्टर यो एमाजोनबाट मगाएको हो मैले हैन, 800 रुपियाँ परेको हो, लोकल मार्केटबाट पनि लिन सक्नुहुन्छ। त्यही भएर चाहिँ अब सिम्पली के गर्ने, यो एडाप्टर किन्ने सिम्पली हैन, हार्ड डिस्क कन्भर्टर भनिन्छ, हार्ड डिस्क अथवा एडाप्टर। सिम्पली चाहिँ यो छ नि, हो यो हेर्न सक्नुहुन्छ हजुरले, यो सेम चाहिँ यो हाम्रो स्लट छ, यसलाई चाहिँ यसमा हाल्ने हो। यसरी गरेर हैन यो मिलाउनुहोस् हैन, यसरी चाहिँ हेर्न सक्नुहुन्छ, म हजुरलाई हेराउँछु, यहाँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यो छ नि, हो यो दुलो अनि यो दुलो हेर्नुहोस् है, मिलाउने, मिलाएर यसमा चाहिँ हालिदिने हो। यसरी चाहिँ हाल्नुहोस्, हजुरको भइहाल्छ। यी यसरी चाहिँ भएपछि अनि जो यो चाहिँ हजुरको यो हैन 2.5 इन्चको अथवा चाहिँ 3 को चाहिँ युएसबी केबल आफ्नो ल्यापटप अथवा डेस्कटप कम्प्युटरमा लाउनुहोस्, आरामले चाहिँ डाटा ट्रान्सफर हुन्छ। यसरी चाहिँ यो लगाउनुहोस् हैन, अनि चाहिँ डाटा ट्रान्सफर हुन्छ। यो एडाप्टर भनेर चाहिँ माग्नुहुन्छ भने हार्ड डिस्कको आरामले चाहिँ इन्टरनल हार्ड डिस्क अथवा एसएसडीलाई चाहिँ एक्सटर्नल हार्ड डिस्क बनाउनको लागि यसरी चाहिँ हजुरले प्रयोग गर्न सक्नुहुन्छ। धेरै कम्प्युटर टिप्स एन्ड ट्रिक्सको लागि अथवा टेक्निकल भिडियोजहरूको लागि हाम्रो च्यानल टेकतिरलाई सब्सक्राइब गर्नुहोस्। हस्, धन्यवाद।